पुष्पकमल दाहाल प्रचण्ड नामले नेपाली राजनीतिमा हाबी हुनुहुन्छ। 35 वर्षको उमेरमा नै पार्टीको नेतृत्व गर्ने अवसर पाउनुभएका प्रचण्डले नेपालको इतिहासमा सबैभन्दा लामो सशस्त्र विद्रोहको नेतृत्व गर्नुभयो, जसको बलमा देशमा अहिले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। पार्टीमा दशकौंदेखि अविच्छिन्न नेतृत्व गरिरहेका प्रचण्डको उमेर 70 वर्ष पुग्यो। उहाँ 2011 साल मंगिर 26 गते कास्कीमा जन्मिनु भएको थियो। प्रचण्ड शान्ति सम्झौता मार्फत चुनावी राजनीतिमा आएपछि 3 पटक तेस्रो शक्तिको नेतामा खुम्चिनुभयो। 2070, 2074 र 2079 को चुनावमा माओवादी लगातार कांग्रेस र एमाले भन्दा पछिको तेस्रो दलका रूपमा मात्र छ। यति हुँदाहुँदै पनि कहिले कांग्रेस र कहिले एमालेसँग मिलेर उहाँले पटक पटक सरकारको नेतृत्व गर्नुभएको छ। तेस्रो कार्यकालमा सुशासन, सामाजिक न्याय र समृद्धिको योजनामा भन्दै भ्रष्टाचारका ठूला ठूला काण्डमा ठूलो स्तरमा नेता र कर्मचारीलाई कारवाही गरेपछि प्रचण्डको पछिल्लो समय क्रेज र गति पनि बढेको छ। 70 वर्षको उमेरमा उहाँ दैनिक बिहान कम्तीमा 10,000 पाइला हिँड्ने र व्यायाम गर्ने गर्नुहुन्छ। कहिले झापामा राजवंशीको घरमा केराको पातमा भात खाने प्रचण्ड कहिले विराटनगरमा मर्निङ वाक गरेर भक्का खाँदै गरेको भेटिनुहुन्छ। अर्थात प्रचण्ड जहाँ बास बस्नुहुन्छ बिहानै सबेरै उठेर मर्निङ वाकमा निस्कनुहुन्छ। उहाँ हिँडेको भिडियो पनि सार्वजनिक हुन्छ सामाजिक सञ्जालमा। यसलाई उहाँले स्वास्थ्य राम्रो बनाउने र युवालाई सन्देश दिने भन्ने गर्नुभएको छ। दैनिक रूपमा कुनै न कुनै कार्यक्रममा पुगेर बोलिरहनुभएका प्रचण्डले तय गरेको एउटै मिसन छ, अब समाजवादी क्रान्तिको आधार तयार गर्ने। त्यसका लागि 2084 सालमा सरकार बनाउने हैसियत सहित पार्टीलाई पहिलो शक्ति बनाउने, तल्लो तहसम्म पार्टीलाई सबल बनाउने, पार्टीले जितेका स्थानीय तहमा समाजवादको आधार बनाउने गरी काम गर्ने। यही नीति अन्तर्गत माओवादीले जितेका पालिका प्रमुख उपप्रमुखहरूको 2 दिने राष्ट्रिय भेला फागुन 10 र 11 गते काठमाडौँमा सम्पन्न भयो। माओवादीले देशभर 123 पालिका जितेको छ। उनीहरू सबैलाई भेलामा विज्ञ सहित राखेर प्रशिक्षण दिइयो, जहाँ प्रचण्डले पार्टीको नीति अनुसार विकास र जनतासँग साझेदारीमा कृषि, उद्योग र पर्यटन तथा पूर्वाधारका क्षेत्रमा विशेष योजना बनाएर काम गर्न मार्गचित्र दिँदै जनयुद्धबाट प्राप्त उपलब्धि संस्थागत गर्दै अघि बढ्न निर्देशन दिनुभएको थियो। नेपालको इतिहासमा महान र दूरगामी महत्वको क्रान्ति नै जनयुद्ध भएकाले यसमा गर्व गर्नुपर्छ, प्रचण्डले भन्नुभयो। सबै दलको सहमतिमा सरकारले राष्ट्रिय दिवसको रूपमा जनयुद्ध दिवसलाई मनाउने निर्णय गरेको थियो, तर अहिले अदालतले रोकिदिएको छ। टुआरसीको काम सकिएपछि जनयुद्ध दिवस राष्ट्रिय दिवस नै हुन्छ। हामीले निरन्तर आवाज उठाइरहनुपर्छ। सडक र सदन दुवैबाट हामी आवाज उठाइरहन्छौं। पार्टी अब आफ्नै वर्गमा फर्केर स्थानीय तहबाट समाजवादको अभ्यास गर्ने अभियानमा अघि बढेको बताउँदै उहाँले यसको मर्मलाई आत्मसात गरेर अघि बढ्न आग्रह समेत गर्नुभएको थियो। लगत्तै सोही दिन झापा पुग्नुभएका प्रचण्डले सोमबार जनतासँग माओवादी तराई मधेस जागरण अभियानको उद्घाटन गर्दै जनताले संघर्ष मार्फत प्राप्त गरेका राजनीतिको रक्षा र कार्यान्वयनका लागि आफ्नो पार्टीले उत्पीडित समुदायको पक्षमा संघर्ष गर्ने बताउनुभयो। हिजो वर्गीय, जातीय, क्षेत्रीय र लैंगिक उत्पीडनका विरुद्ध गरिएको महान जनयुद्धका कारण आज नेपाल समावेशी अधिकार सहितको संघीय लोकतान्त्रिक गणतन्त्र मुलुक भएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले प्राप्त अधिकारको रक्षा र कार्यान्वयनका लागि आम उत्पीडित वर्ग फेरि एकताबद्ध भएर अगाडि बढ्नुपर्ने र त्यसको नेतृत्व आफ्नो पार्टीले गर्ने बताउनुभयो। पूर्वी दक्षिण क्षेत्रको उत्पीडन समुदाय राजवंशीको बसोबास रहेको कोच क्षेत्रबाट अभियान सुरु भएको अभियान चैत 7 गते पश्चिम दक्षिण क्षेत्रको थारू सघन बस्ती कञ्चनपुरमा पुगेर समापन हुनेछ। अभियानमा अध्यक्षदेखि वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू, महासचिव र उपमहासचिवहरू, केन्द्रीय पदाधिकारी सहित सम्बन्धित प्रदेश, जिल्ला र पालिकाका सम्पूर्ण नेता कार्यकर्ताहरू परिचालित हुनेछन्। केन्द्रीय अभियान टोली एक जिल्लामा एक दिन रहनेछ भन्ने स्थानीय टोली एक महिनासम्म पूर्ण रूपमा परिचालित हुनेछ। आज मंगलबार पनि मोरङमा कार्यक्रम हुँदैछ भने 15 गते सुनसरीमा हुँदैछ। यस्तै मधेस प्रदेश अन्तर्गत सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा तथा बागमती प्रदेशमा चितवन, गण्डकी प्रदेशमा नवलपुर, नवलपरासी पूर्व, लुम्बिनी प्रदेशको परासी, नवलपरासी पश्चिम, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया र सुदूरपश्चिम प्रदेशको कैलालीमा माओवादीको जागरण अभियान कार्यक्रम हुँदैछ। यो अभियानको समीक्षापछि माओवादीले पुनः मदन भण्डारी लोकमार्ग र मध्य पहाड़ी लोकमार्गमा यो अभियान चलाउने योजना समेत बनाएको जनाएको छ।
यी अभियानहरू निरन्तर सञ्चालन मार्फत संगठन सुदृढ बनाउने, पार्टीलाई पहिलो शक्ति बनाउने चाहना राखेका प्रचण्ड कांग्रेस एमाले मिलेर गठबन्धन बनाएपछि पार्टी बनाउन लागि पर्नु भएको हो। कहिले कांग्रेस कहिले एमालेसँग मिल्दा पार्टी बिग्रदै गएको जस्तो भएको स्वीकार्नु भएका प्रचण्डले पार्टी आफ्नै वर्ग र समुदायमा फर्किने घोषणा गर्दै आउनु भएको छ। यसका लागि कांग्रेस एमालेको सरकार 84 सम्मै चलोस् र हामीलाई सहयोग माग्न नआउनुहोस् भनेर प्रचण्डले सदन र सार्वजनिक कार्यक्रममा दुई दललाई सन्देश समेत दिँदै आउनु भएको छ।